पुऱ्याएको मैले भने नि।
राम्रो मान्छेलाई भगवान्ले साथ दिइहाल्छ नि।
अनि मान्छेले एउटा चटपट बेचेर पनि मान्छेले कति मल बनाएको देखेको छु कि मैले। तर मान्छेले गर्यो भने हुने रहेछ। हामी त सिल्ली भएर बहिनी कसम। भूकम्प जाने भनेको थियो, सुनामी के समथिङ त्यस्तै थियो, आयो अरे त। त्यता त्यता न्युजहरू कुरा गरौँ न भाइ, के भयो अरे जापानमा? लौ न, जापानमा भएका दिदी बहिनीहरू चाहिँ क्या।
छु है दिदी।
छैन दिदी आएको अरे, ए हो र, ए यस्तो गरौँला भनेर सोच्ला न होइन। तर कसम दिपा सिस्टर, म त के भन्छु भन्दाखेरि नि मुन बहिनी, मैले के भन्छु भन्दा मन परेन भने सम्बन्ध बरु छुटेरै बस्ने हो क्या। यसरी यो लासै हेर त बिचारा, अरूभन्दा त्यो बच्चाले के सोध्छ, के हुन्छ अब, कसरी युज हुन्छ, बाउ जेलमा, आमा आर्यघाटमा, अनि त्यो बच्चाहरूले के खान्छ? अबे कसरी खसी काट्यो त च्याट्टै काट्यो भनेर भन्छ त्यो छोरीले के हो। त्यस्तो गर्नुभन्दा बरु कि मिलेर के मिलेर बसौँ, मिल्न सकिँदैन भने त्यसरी आत्मा आफ्नो ज्यानै कल अब लाम लाम खाम खाम भन्ने बेलामा उमेरै त्यस्तो त्यो जाने गरेर चाहिँ नगरौँ भन्छु म त।
जतिसुकै
त्यो त मलाई एकदम
फेरि 500 पैसाको न्युले भन्छ फेरि कसैले, फेरि 500 रुपियाँको गर्दा भन्छ फेरि नदिएर भने कि के भने।
आमा।
जस्तो जे हो नि। अनि यसो भने फेरि हेर्नु न, जेलबाट आएपछि तिमीहरूलाई नि काट्छु भने त्यो छोरीहरू त कस्तो रुँदै भन्दै गरे।
आमा भो, बरु सकेसम्म ती बच्चाहरूलाई बरु अलि सुरक्षित ठाउँमा लैदिए हुन्थ्यो क्या है।
हाम्रो कानुन चाहिँ त्यस्तै हो कि दिदी, अरूभन्दा पनि त्यस्तो गर्नेलाई त कि फाँसी दिन पर्छ होइन नेपालमा।
भाइ कस्तो नदेखेको अहिले पनि बोलिहाल्नु।
होइन तर ह्यान्डसम नै हो।
होइन होइन छैन, तिमी त यता फर्काए नि छैन, उता फर्काए नि छैन, बिन्दास।
तिम्रो लागि नभएर हुन्छ पागल।
साँच्ची हो, तिमी कुन एङ्गलबाट छौ ल भन त।
ल म गएँ है साथीहरू, ल।
भरत दाजुको लागि नि ह्यान्डसम नै हो, मिना दिदीको लागि नि म ह्यान्डसम नै हो।
ल ल ल ल, कुलपुरी ब्रदर, म गएँ।
बुझेर अलिक जानेर अलिकति होइन बहस गर्न तर्क गर्न छ भने अलिकति पढ, पहिला पढ अनि बहस गर्न आऊ।
के तिमी न्यायाधीश, तिमी को हो र? तिमीसँग के बहस गर्न पर्यो मैले? को हो? जडिया होइन त?
अनि त मुला चाहिँ को होस् र फेरि?
त जडियाले मलाई सिकाउने, सबक सिकाउने त कहाँको राजा होस् है?
ए तँ जस्तोलाई मैले टिकटकमा धेरैलाई सिकाइसकेको छु, बुझिस् नि? त नयाँ होस्, बुझिस् नि?
तँलाई मैले के चाहिँ अप्ठ्यारो पारेँ ल भन त।
होइन, तैँले मेरो बारेमा हिजो के चाहिँ बोलिस् याद छ तँलाई? जड्या तँ चाहिँ जाँड खाएर बोल्छस् बढी होइन?
त जस्तो जडिया त होइन, यो भाइरस होस् त।
तैँले मलाई हिजो के भनिस् याद छ? याद छ छैन? रेकर्ड सुनाउनु पर्ने हो।
तैँले रेकर्ड सुनाएर तैँले के गर्छस्, के खुइलाउँछस्?
तँ हिजो के बोलेथिस्? तँ जाँड खाएर जे पनि बोल्न मिल्ने होइन, अरूलाई जड्या भन्छस्
म त जडिया त हो नि, तेरो डान्स देखाइदिउ जडिया नाचेको।
होइन? तँ मुला आफू खाइसकेपछि मान्छे नाच्छन्, तँ जस्तो होइन दुनियाँलाई गाली गर्दै होइन दुनियाँलाई के के गर्दै चाहिँ हिँड्दैनन् नि मान्छे।
जाँड खाएर के गाली गरे
नसा गरिसकेपछि रमाइलो गर्न खोज्छ, नाच्न खोज्छ।
तिमीलाई? तिम्रो के टाउको के दुख्यो त? मैले अरूलाई गाली गरेँ त? कसलाई गाली गरेँ? त्यही माथि के टाउको दुख्यो?
यार भाइ होइन होइन, अलिकति मान्छेसँग नि टक्कर दिनु छ भने नि पहिला त्यो मान्छेको बारेमा राम्रोसँग अध्ययन गर, लैलैमा लागेर नहिँड होइन।
आफूले आफ्नो आङमा जुम्रा हिँडेको होइन, आफ्नो आङमा हात्ती हिँडेको नदेख्ने, अरूको आङमा जुम्रा हिँडेको देख्ने
तेरो मैले केही तेरो मैले नाम निशाना लिएको छैन भने नि तैँले मेरो पछि लाएर कुनै मान्छेको कुरो सुनेर नि मेरो पछि लागिस् भने जिन्दगीभर पस्ताउँछस् नि भाइ। तेरो रूप तेरो अनुहार छैन भनेको छस् हामीसँग।
त को हो र भनेको? त शिवजी होस् र। ल
तेरो अनुहार छैन, चट्टान टिपी राखेर हिँडे म क्यामेरामा आउँदिनँ भनेर के त जोगिएको छस् जस्तो लाग्छ? तेरो फोटो तेरो हरकत हामीलाई थाहा छैन जस्तो लाग्छ भाइ।
ए मेरो फोटो होइन, मेरो सबै मेरो अङ्गभित्र भित्री अङ्ग लिएर जाऊ न।
त जुन गल्ली हिँडिरहेछस् नि त्यो गल्ली म जमानादेखि होइन चारेर छोडिदिइसकेको मान्छे हुँ म, याद गरिराख फेरि होइन। त जुन गल्ली कदम चल्दैछस् नि, जुन गल्ली अहिले हिँड्दैछस् नि, त्यो गल्ली मैले जमानामा घुमेर छोडिदिइसकेको मान्छे हुँ। ठुलो कुरो नगर मसँग फेरि।
अब के गर्छौ त तिमीले? तिमीले घुमेर के चाहिँ गर्छौ त भनेको?
ओ जीवन, एउटा तपाईँले बोली चाहिँ सुधार्नु है। म मेरो बारेमा आइन्दा मैले राम्रो मुखले भनेको छु र नवीनलाई भेट्नु छ भने मलाई आएर काठमाडौँ भेटे हुन्छ नि त।
तपाईँले हिजो के भन्नुभएको छ थाहा छ नि?
मलाई भेट्नु क्या आएर,
तपाईँलाई मैले एउटा तपाईँले जातीय भेदभावको बारेमा तपाईँले के बोल्नु भएको छ त्यो रेकर्ड राखेको छु, तपाईँलाई मुद्दा हाल्दैछु।
मलाई भेट्नु आएर क्या, मलाई भेट्नु नि ल।
अब तपाईँलाई कोच्दैछु, हेर्नुहोस्। तपाईँलाई हालिनँ भने नि हेर्नुहोस्, त्यहाँसम्म गइनँ भने नि हेर्नुहोस्।
ल ल ल ल।
मैले गर्दिनँ फेरि।
ल ल ल, आइज त, आइज आइज आइज
यो दलित समाजले गर्छ तपाईँलाई, दलित सङ्गठनले गर्छ। हेर्नुहोस् अब कसले बचाउँदो रहेछ तपाईँलाई, होइन?
ओए
हेर्छु म त्यो।
ल, आइज नि त, आइज आइज ल, आइज त, आइज आइज न आइज न
तैँले धम्की दिएको हो? तैँले धम्की दिएको?
धम्की होइन।
आइज त।
मेरो घर नुवाकोट हो, जा
ए त जहाँसुकै होस् न, त मलाई बोल्नै आउँदैन, त छाडा बोलेर हिँड्ने, छाडा तन्त्र गरेर हिँड्ने, गाली गलौज गर्दै हिँड्ने होइन, दुनियाँलाई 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 के के भन्दै हिँड्ने, त मुलासँग मेरो बहस गर्ने तेरो हैसियत छ मसँग?
फोटो लिएर तँ जस्तो जडिया आफ्नै सालीले पिटेर चप्पले चप्पले हानेको बिर्सिस?
मुला अहिले लास्ट वार्निङ म तँलाई, होइन?
त को होस् र कुन को भनेको?
जीवन जीवन जीवन, जीवन,
हजुर।
तिमीले धेरै बोलेछ, तिमी जाऊ। तिमी धेरै बोल्न थालेपछि तिमी जाऊ। तिमी धेरै नबोल भने के चाहिने नचाहिने गर न। यहाँ टिकटकमा तिम्रो यो चाहिने नचाहिने कुरा गर्नलाई बोला होइन नि यार, साथीभाइ रमाइलो गर्न पो बोलाएको। उसले ठोकिया छ, उसले ठोकिया छ, के हो?
यो मान्छेले हिजो के भनिरहेछ तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? तपाईँले बुझ्नु भएको छ?
ए तिमीहरूले बल देखाउनु खोजेको,
यस्तो हो क्या जीवन दाइ, हिजोको कुरा छोडिदिनु न त, तपाईँले पनि कति कुराहरू भनेको हुन्छ त रक्सी खाएको त्यस्तो कुराहरू छोडिदिनु न।
तिमीहरूले बल देखाउनुको पावर देखाउनु खोजेको मलाई।
छोरा मान्छे भएर कस्तो आइमे जस्तो कुरा गर्नुहुन्छ, एउटै कुरा ल्याङ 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 गर्नुभएको तपाईँ।
तिमीसँग केही पनि छैन भाइ, तिमी बिचमा नआऊ है।
यो जीवन किन दुई जिब्रे भएको यो?
जीवन
नवीन कुमार श्रेष्ठ, तपाईँसँग कुनै पनि उस छैन, तपाईँ बिचमा नपर्नुहोस्।
यहाँ बात गर्न आएको होइन नि यार।
यो जीवन उता गयो ठिक्क बनाउँछ, यता गयो ठिक्क बनाउँछ, के हो पारा यस्तो?
तपाईँ हामी त मलाई साथी बनाउन अहिले रमाइलो कुरा गर्नु पो आएको, के झगडा गर्नु खोजेको तिमीहरूले?
झगडा मैले गर्नु खोजेको होइन के, यहाँ के भनिरहेछन् तपाईँलाई थाहा छ?
ए तिमीहरूको ज्यानको माया छैन?
तपाईँले हिजोको हेर्नुभयो, बेलुकाको हेर्नुभयो, तपाईँले बिहानको सुन्नुभयो तपाईँले?
ज्यानको माया छैन तिमीहरूको? ओए राम्रोसँग कुरा बुझ है, मैले फेरि गाह्रो पर्ला नि तँलाई फेरि। म को भन्ने चिनाउनु पर्ला फेरि।
ए तपाईँ जस्तो औँला देखाउने नि मैले धेरैलाई भात दिएको छु। तपाईँ जस्तो यत्र भुट्टु गरेर होइन, होटेल व्यवसाय गरेर बसेर होइन, यत्रो भुँडी बनाएर हामी डराउँछ जस्तो लाग्छ?
ए ए त मलाई खाते ठुलो कुरा गरे, त खाते ठुलो कुरा गरे मसँग,
ठुलो कुरा गर्छ यार, मुला मोटो देख्यो भनेर होइन।
त मासाले खाते मसँग ठुलो कुरा गरे, ओए ठुलो कुरा गरे माछो
ओइ गाली हानिस्, तेरी आमाको पोइ बनाइदिन्छु साले, गाली हान्छस्, तेरो बाउलाई गाली दिन्छस्?
मासाले झारे मुजी, के रे खाते मासाले खाते मुजी ठुलो कुरा गर्छस् काठमाडौँमा।
तेरी सामाजिक सञ्जालमा आएर बोल्न शैली छैन तेरो?
अरे
मोटे, तेरो बुद्धि पनि मोटो होइन, मान्छे पनि मोटो,
ए त झारे, ए भरे निकाल्दै यसलाई, भर यसले निकाल्दै फाल्दै यसलाई।
यस्तो बेजती छ छोडिदिने क्या, बेजती हो क्या यो।
लाज छैन शरम छैन? यत्रो यत्रो ज्यान भएर अहिलेको बुद्धि पनि कति मोटो हो तेरो, ज्यान जस्तै बुद्धि पनि मोटो, बोल्न शैली छैन।
ओइ
ए झारे धेरै नबोले, झारे धेरै नबोल त। मासाले खाते मुजी ठुल्ठुलो कुरा गर्छ झारे मुजी, सामाजिक सञ्जालमा आएको ठुलो कुरा गर्छ मुजी झारे मुजी।
झन्डिया,
अहिलेसम्म फलोवर भएको छैन, अहिलेसम्म मुजी लाइक भनेको छैन, अहिलेसम्म एउटा फोटो राख्न सकेको छैन मुजी, ठुलो कुरा गर्छ साले। अलिकति हुन्छ नि मान्छेले यार, साथीभाइको गफ गर्नु कहाँ कहाँ, अब झगडा गर्ने, मार्ने, कुट्ने, के के कुरा गर्ने। उसँग मात्र पावर छ, उसँग बल छ, हामीसँग बल छैन, हामीसँग पावर छैन। तल यहाँ कमेन्ट लेखा छन् मैले सबैले।
यो चाहिँ कस्तो भने होइन, एउटा के भन्दाखेरि यसको विगतकाहरूको जुन करतुत देखेर नै दुईचोटि जेल परेर अझ महिलाको चप्पलले खाएर पुगेन तँलाई।
कहाँ बस्छ यो काठमाडौँ?
जान, मेरो फोटो भिडियो छ त सबै। तँ जस्तो फेके होइन नि त म त यार।
त्यही त काठमाडौँ कहाँ बस्छ यो?
म
यो
कहाँ बस्छ यो?
यो पाल्पा बस्छ, यो पाल्पा बस्छ नेपालमा त।
यो कहाँ
उ के अरे नवीनलाई चाहिँ आइज अरे के। ल म छु त नेपाल काठमाडौँमा, मलाई आएर भेटोस् न। ठुलो कुरा गर्छ
सारेलाई फेरि
यसलाई मैले फेरि काठमाडौँमा त फेरि अचार बनाएर थिचिदिन्छु नि मासालेलाई फेरि।
त्यही त मान्छे चिनेको छैन को भनेर,
म चाहिँ नुवाकोट यसो धम्की दिन्छु, म चाहिँ काठमाडौँ खाएर बसेको नुवाकोट धादिङ चितवनहरू बासीलाई म चाहिँ धम्की दिने।
त्यही त भन्दैछु नि म। उसले मान्छे थाहा छैन को हो भनेर।
यसलाई फेरि बसपार्कको गङ्गा पुल के अरे बसपार्कको पुल मुनि लगेर हाल्छु नि फेरि मलाई जिस्कायो भने फेरि।
होइन साथीभाइ
साले म
दुनियाँको बुढीको।
गफ गर्नुपर्छ, आफूले परेको समस्याहरू, त्यही त आफूले परेको समस्याहरू देखाउने उस्तो हुन्छ नि यार।
त काठमाडौँमा 25-26 वर्ष बसेको मान्छे हो। याद गर।
जे पाए त्यो बोलेको छ, त्यो के के बोलेको छ, चाहिने नचाहिने त्यसलाई ब्लक हान्यो त्यो झारेलाई, काम छैन त्यस्तो, मैले खातेहरू राख्ने काम छैन।
अब ब्लक हान्दे, झार्दे, डिसी हान्दे होइन, म्युटमा राख्दे, किन तान्नु पर्यो, किन तान्नु पर्यो? नवीन कुमारजी तपाईँले भन्नुहुन्छ झार्दे झार्दे भने मलाई किन तान्ने यहाँ? तपाईँको मुखबाट गाली सुन्नु तपाईँलाई।
तान्ने कुरा होइन। हेर भाइ, ओ हेर भाइ,
ओइ ओइ औँला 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 निचे कर, ओइ नहीं तो औँला काट के नि, ओइ औँला नीचे कर, औँला तेरी औँली नीचे कर, नहीं तो वरना तेरे को नि हात काट के तेरे सीने पे लगाऊंगा फिर।
ए खाते मुजी, त खाते कुरा सुन्छु मास तँलाई होइन। मैले काठमाडौँ भेटेँ भने तेरो घर पाल्पा रहेछ होइन? ओए ए मासाले त झारे त ठुलो कुरा गर्छस्।
औंली नीचे कर, औंली नीचे करके बात कर, ओए औंली नीचे करके बात कर।
ए मासाले झारे तँलाई फेस टु फेस भयो, तँलाई मास मैले के गर्नुपर्छ मैले जानेछु।
ठुलो कुरा गर्छस्, ठुलो कुरा गर्छस् हामीसँग,
यसको औकात भनेको के भने क्या, महिलाको चप्पल खाएर पुगेको छैन यसलाई। अनि
किन ठुलो कुरा गरेर भने क्या?
राख्ने ओइ ओइ बलक हान्थे भरते, बलक हान, बलक हान, तान्छस्, म्युटमा राख्छस्, बलक हान, डराउँछस्, बलक हान।
तमुजीलाई किन हान्नु पर्यो? तमुजीलाई किन हान्नु पर्यो?
यो खाने धेरै त्यो खोजेको छ।
साला कामी भन्नु न, मेवारी खाजा खान आउनु भन्नु।
तर उहाँलाई के अरे श्रेष्ठ रहेछ, तर तमाङहरू जस्तै देखिनु।
नाङ्लोमा होइन दाइ, नाङ्लोमा।
अब नाङ्लो सेट खान आउने हो, काठमाडौँ आउने हो।
ल आउनु न, आउनु
ओ भरत दाजु मलाई लिएर जानु त यिनी दाजुको होटलमा।
आउनु आउनु, आज शनिबार हो, ग्रुप आउनु न, 40-50 जना।
काठमाडौँको यो पेप्सी कोलाको सनराइज चोक है कता हो?
मलाई रे हो यहाँ तल गाडी मात्रै होइन, अहिले त यहाँ अहिले आज ढुङ्गै टिपेर राखेको छ मुजीलाई, अहिले ढुङ्गै टिपेर राखेको छ, तपाईँले लाग्न सक्छ, बरु भागिहाल्नु यहाँबाट।
तल मैले पागल छोडेर
यति एउटा ठुल्ठुलो ढुङ्गा छ, विचार गर्नु।
यी लाइफ बेकरी।
ए हो, चिन्छु नि म भरत दाईलाई। चिन्नु तपाईँले चिन्नुहुन्न, मैले चिन्छु।
हजुर,
के गर्ने यस्तो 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 जडिया खाते थुक्क जिन्दगी तेरो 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 जिन्दगी भनेको नि रोडमा हिँड्ने भुसिया कुकुरको जति पनि छैन है। आएर आएर अलि सभ्य भाषामा बोल।
ए ओइ, मैले केही नराम्रो बोलेको छ? रेकर्ड यहीँ छ, तेरो काम छैन। कसले के गलत बोलेको छ, सही बोलेको छ भन्ने हो।
जस्तो फेके होइन नि त मुजी, पाखे मुजी भरौटे
सभ्य भाषामा बोल्न सिकाउँछस् मलाई?
साले।
तैँले सिकाउँछस्? त नवीनलाई भन्दाखेरि अर्को नवीन, त फ्याँके नवीनलाई भन्दाखेरि नि रियल नवीन रिसाइरहेको छ यहाँ, औँली देखाइसक्यो मलाई त्यसले।
मुजी एउटा बुढो सुटो भएर भएको म फेके होइन क्या, गएर मेरो प्रोफाइल भ्युज गरेर आइज जा साला।
यो फोडा हो, यो फोडा, यो हाम्रो यो टिकटकको सञ्जालमा बिगार्ने खोज्ने फोडा हो। त्यसोहरूले नबोलाउनु,
त्यसलाई अब त्यसको थर भन्दाखेरि त्यसलाई रिस उठ्यो रे।
कामीले कामी नभन्ने, मलाई नेवारले नेवार नभने, छेत्रीले छेत्री नभने के भन्ने, बाहुनले बाहुन नभए के भन्ने?
त्यही भने
होइन, यो मलाई जात जलाउँछ भने यो मुलाहरूले
मलाई आफूलाई अचम्म लाग्छ, यस्तो कुरो
बरु माया प्रेमको
होइन।
चलाउँछ यार।
कुरा गरौँ के, माया प्रेमको, त्यो चाहिँ राम्रो हुन्छ।
त्यो भन्दा पनि यसो के, हाम्रो यो टिकटकको सञ्जालमा जोडिसकेपछि हेर्नु, टिकटकमा त म त धेरै पुरानो मान्छे हो। मैले फर्स्ट टाइममा झरा भनेको फर्स्ट टाइम गरेँ होला, अहिलेसम्म कोहीसँग पनि गरेको छैन। त्यो पनि
मलाई झैझरा भनेपछि एकदम डर लाग्ने, थरथर थरथर, तर जिउ पनि काम छ।
त्यस्तो भन्नु हुँदैन,
त्यो होइन नि, यो काठमाडौँ भएको भए मैले जानेको थिएँ यसलाई।
त्यस्तो बोल्नु पनि हुँदैन क्या। यस्तो हो क्या, लाइफ भने इन्जोय गर्ने हो यार। कसैलाई गाली गर्ने, कसैको उयो गर्ने, के यस्तो छाडा भएर होला छ्या।
त्यही त भन्दैछु नि त, हाम्रो यहाँ
एउटा नारीको इज्जत नारीले नगर्ने, एउटा पुरुषको इज्जत पुरुषले नगर्ने, के लाइफ चलाउँछ हौ? यस्तो लाइफ हुन्छ?
त्यही त भन्दैछु नि, हेर्नु यहाँ मेरो त्यहाँ तल मेरो मृत्युलाई गाली गरेको रहेछ भन्ने त्यसले त ल मै हुँ भन्ने टाइपको के, कहाँ छ अरे घर, कहाँ हो रे, के हो रे, कस्तो हो रे, त्यसले सिकाउनु पर्छ घर कहाँ भनेर।
ल हजुर, ल एउटा कुरो यहाँ सुन्नु है, सुन्नु न। हुन त यहाँ सबैभन्दा अगाडि ब्लोड चलाउने मान्छे पनि धेरै होला नि, भ्युज पनि धेरै होला।
धराइ गर्ने भए आइज न, काठमाडौँ कुन ठाउँ भन्छु।
एउटा कुरो सोच्नु त हजुरहरू आफैले, सबैका दिदीबहिनी हुन्छन्, छोराछोरीले हेरेको हुन्छन्, आफ्नो फ्यामिली बसेर हेरेको हुन्छन्, अनि यस्तो यस्तो पब्लिक यस्तो यस्तो कुरा गर्ने, राम राम, अलिकति सरम हुँदैन यार?
त्यही त
थुक्क यस्तो नि जिन्दगी हुन्छ, यस्ता लाइफ किन चलाउनु?
शरमको कुरा होइन के,
उसलाई बाहुन भन्नुपर्ने रे।
बाहुन छेत्री भनेको जात बाहुन हो छेत्री हो, चाहे त्यसको आफ्नो आफ्नो रीतिरिवाजमा जस्तो जस्तो चलेको छ त्यस्तै त्यस्तै चलाउने हो क्या।
जतिखेर जतिखेर कुरा काटेर बसिया छ।
यस्तो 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 हो क्या।
म हरेक पल यो लाइभ हेर्छु क्या, म हरेक पल लाइभ हेर्छु यो।
यहाँ सुन्नु न, आफूले चाहिँ दुनियाँलाई जथानाम भनेर फेक दुनियाँमा हिँडेर तथानाम भनेर हिँड्दाखेरि उही राम्रो रे। अनि अब मैले जिस्केर अब मलाई चाहिँ बिहे भएकोले मलाई के खान फलो गर्नु पर्यो त भनेर चाहिँ मैले नराम्रो भने हो त त्यो कुरा। अनि अब माथि चढेर जेपिटी बोल्दै मनमा जे लाग्यो।
के काका
यो जीवन भन्ने यो कुशल सेन्चुरी भन्ने यो कम हरामी छ यो।
थाहा छ भरत, भरत
मलाई बलर हानिदिन्छ।
तिमीले झारेको मलाई अघि रे, मलाई झारेको छैन कसैलाई, मसँग मरेर छैन, किन झार्नु हो बेकारमा?
राम्रो गर्छ।
म त्यसो झार्नेपट्टि छैन है, म त माया प्रेम गर्ने सम्बन्धी मात्रै हो।
तेरो बाउले बलर, तेरो बाउले बलर,
अर्जुन दाजी,
अब हेर न, अब यस्ता छन्।
आफ्नो लाइफ खोलेर भोगी हिजो के भन्दै थियो, म सुतेको बेला भरलाई कहिले पैसा पठाएको ए मासाले कुकुर रन्डी।
अब ल हेर्नुहोस् नवीन कुमार श्रेष्ठ, ल हेर्नुहोस् यहाँ म राम्रो बोल्दा पनि यहाँ गाली गलौज गर्ने को रहेछ त, ल हेर्नु। हो बुझिस्, राम्रो मान्छेको कुरा यस्तो हुन्छ, बुझिस्?
त्यो सक्यो क्या, अब त्यो चाहिँ बन्ने भयो के,
भयो नि, तेरो मुखले गर्दा तेरो आइडी नै तेरो झर्छ होइन, टिकटकले राख्दैन के यार भाइ। यदि म गलत हुन्थेँ भने नि टिकटकले मलाई नि गेस्टमा आउने अप्सन सब गेस्ट सस्पेन्डमा लगिदिन्थ्यो, किनकि म गलत छैन, टिकटक गाइडलाइनलाई राम्रोसँग थाहा छ।
त्यो भन्न खोजिहाल्यो के।
तेरो मुख दुखेन भनेको कति बोलिरहेको प्यार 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 त्यो पोथी बासे जस्तो
होइन, उसले गाली गरिरहेछ त अनि नबोलेर सुनेर बस्न सकिन्छ?
भयो त। अनि भयो भनेपछि चुप लाग्न।
ओए शिवम, म सुतेको बेला
ए तिमीहरूले गाली गर्दाखेरि चाहिँ म सुनेर बस्नुपर्ने भयो भन्दै गाली गर भन्दै बस्नुपर्ने, जवाब नदिनु।
सुन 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 सुन, म सुतेको बेला त जाँड पिएर 2 रुपियाँको जाँड पिएर आएर अनि के भन्छस् गरे, भरलाई पैसा पठाउँछ अनि कोलपुरीले जाँड पिने के भन्छस् गरे, अनि तैँले मलाई बलक हान्दै हिँड्छस् अनि माटो उ गरेर उ गर्छस्, के हो तेरो बलक हानेर अनि किन मेरो कुरा काट्छस् भन्न?
किन चिन्ता गर्ने, खोलिदिन्छु, मिस्टेकली भयो होला, मोनिटरले ब्लक हानी होला, खोलिदिन्छु।
मोनिटरले हान्छ त कहाँको साले खाते 2 पैसाको खाते साले
मलाई के थाहा होइन। अब तैँले मलाई झारिदिन्छस्, तैँले मलाई होइन उठाउँछस्, तैँले मलाई किक हान्छस् होइन, अर्काको गेस्टमा बसेर तँलाई ब्लक हान्नु के कुरो ठुलो कुरो भयो त नि।
मोनिटरले बलक हान्यो भन्छ। हेर बाबु, मैले भनिदिएछु यस्तो होइन, भरलाई पैसा पठायो ए गर्यो ऊ गर्यो भन्ने कुरा नगर, तैँले भनिदिएछु भरले पैसा जाँड पिने पठाउँछ।
फेरि
हिजो म सुतेको लाइफमा गएछ
रुवाबासी नगर, म मेरो आइडीबाट ब्लक खाएँ भनेर रुवाबासी किन गर्छस्?
के अरे राणीको छोरा मास राँडीको छोरा भाग राँडीको छोरा राँडीको छोरा कुकुर राँडीको छोरा खाते राँडीको छोरा माटोने ठुलो कुरा छ भडुवा राँडीको छोरा।
मेरो आइडीबाट ब्लक भेटेँ भनेर किन रुवाबासी गर्छस्? म खोलिदिन्छु अहिले अर्को ठुलो।
हिजो उता गएर के भन्दै थियो राँडीको छोरा? खुब अरू चुपचाप बसिरहेको छन्, यो खुब मन्त्रीगिरी गरेर आएको थियो राँडीको छोरा। तेरो सब छ, यसलाई नतान्नु यो कुकुर रन्डीको छोरालाई। यो भनेको एक नम्बरको भडुवा हो, मलाई बल हान्दै हिँड्छ अनि ठुलो कुरा गर्छ मासाले राँडीको छोरा। अरू चुपचाप बसेको थिए, धेरै नेतागिरी गर्छ कि यसले। तिमी बोल, तिमी पनि बोल गर के।
होइन, मलाई उसले कोलपुरे दाइले पैसा पठाए रे, मैले खाएँ रे। मैले अहिलेसम्म एक रुपियाँ पैसा पठाएन मलाई यार।
हिजो म सुतेको थिएँ
पर्छ नि
मन्त्री कहाँ आफ्नो बुढी होइन, यसले पाल्पामा यसलाई चप्पल हान्ने कोही आइमै बसेको छैन।
बाजा बाजा नि।
जति पनि पाल्पाको लेडिजहरू छ सबले यसलाई चप्पल हान्ने कोही छँदै छैन।
त्यत्रो भिडै छ त बेजतीको।
लाइभमा कुकुर साले कुरा गर्छ ठुलो मान्छेसँग, भिन्डा हालेको लाइभमा देखाउँछ यार त्यस्तो त्यस्तो हामी बोल्छौँ होला, अनि त्यो हामीले खोइ त त्यस्तो गर्छौँ।
अनि बेजती अनि मलाई आएर माथि आएर सबक सिकाउँछ अझ। ल
कुकुर साले अझ कुरा गर्छ, ठुलो कुरा गर्छ त। कुनै दिन उसलाई कति खेदो खुन्थिस्, अहिले हिजो गएर हिरो बन्थ्यो नि त्यो लाइभमा, कुनै दिन कति खेदो खुनेको थाहा छ त्यो खातेले? हामीलाई थाहा छैन। अरू पनि केटा मान्छे हो, ऊ बिन्दास थियो, ऊ अरू पनि थियो त, कुलबोई भन्ने थियो, उनीहरू खै त साले 2 पैसाको साले, गरिबले सिमाना नागेको साले, साँझ खाए बिहान के खाउँछ, बिहान खाए साँझ के खाउँछ, बुढीले मात्र एउटा अहिलेको जमानामा चर्पै छैन बुढीलाई सुत्ने। तेरो कुरा गर्छ साले खाते, तँलाई न चप्पलमा हान्ने कोही छ पाल्पामा भन् त, कोही लेडिज छ? तेरो भिडियो छ त? ल ल ल भयो भने चाहिँ अब म चुप लाग्छु। होइन कि हेर्नुहोस् है, हजुरहरूले सुन्नुभयो होला, नवीन माथि पनि नवीन हुनुहुँदो रहेछ, नवीन बरु के यो मान्छे गतिलो छैन के दुनियाँ होइन। केटीलाई प्राइभेटमा गयो भने यसले सिधा भिडियो बनाउँदो रहेछ के, अनि भाइर पुरा उसमा देखाउँछ क्या यसले।
यसको हरकत त 4-5 वर्ष भइसक्यो क्या देखेको,
अनिता कार्कीलाई जिन्दगी बर्बाद बनाउने यही हो साले,
सबै प्रुफ छ क्या। अझ मलाई काठमाडौँ आइज भन्छस्, ल म भोलि नै टिकट काटेर आउँछु तँलाई त काठमाडौँ आइज त, ल बस पार्क आइज त।
प्रुफ छ कि यसले अरूसँग कुरा गर्छ, उता गएर मिलाउने कुरा गरेको छ, कति कुरा ठुलो ठुलो गर्छ उता गएर। उता गएर होइन कुरा मिलाउने होइन, मिलाउ भने होइन मिलान, उता जान्छ यसको उसको भर कुरा गर्छ अनि त्यसरी मिल्छ। अस्ति अनि लाइभ सेयर गरेर भरलाई उ गर्ने ठोक्छ, ठोकिरहेको छ माछाले खाते। तेरो बाबुले बल हान्छस् त, तेरो बाबु कोलपुरेले बल हान्दै हिँड्दै गर्छ राँडीको छोरा, अनि मेरो मन्टरले हान्यो होला भन्छ। तेरो लाइफमा कहिले आएर हाने कि मन्टरले?
ओए भदौको 27 गते म नेपालको, अब आउने भदौको 27 गते म नेपाल आउँदैछु, मलाई एयरपोर्टमा लिन आइज।
उसको घर तोखानिर, तोखा ग्यारेन्टी हस्पिटल नजिकै छ। यो नवीन भनेको नवीन छेत्री राँडीको छोरा पब्लिक मोड बनेर हिँडेको छ।
आइज
यो नवीनको घर कहाँनिर छ? तोखानिर छ, म दिइदिन्छु।
आइज ल। यसलाई टोका नै पर्दैन क्या, यसले जहाँ भन्छ काठमाडौँ एरिया, ललितपुर, भक्तपुर जहाँ भन्छ म त्यहीँ आउँछु क्या।
फ्राइडे सटरडे छुट्टी। ल ल।
जाब्याङ दोला नानी प्राउनी ला याम्पुरी सफा ट्याम्पुरी।
खतरा गीत आउँदो रहेछ तामाङ गाना।
म त तामाङ मात्र होइन नानी, चाइनिज, जापानिज सबै गाइदिन्छु, हिन्दी।
ए गुड गुड, बिन्दा भिज्नु भएको नि तपाईँ?
म बस पार्कबाट उता उसमा गएको, के भन्छ हौ त्यो बस पार्क पुगेपछि पानी पर्यो।
रेनकोट छैन?
रेनकोट थियो कि यहाँ, अब यहाँ दुई दुईवटा रेनकोट छ, नलिकन गएको पानी पर्दैन होला भनेर बस पार्क पुगेपछि त आमामामामामामा त्यो माछा
ए त कति ठुलो पर्यो नि पानी?
सानो पानी हो त नि।
त्यतातिर धेरै ठुलो परेको थियो।
यो के भन्छ माछा पोखरीबाट भित्र गएछु, माथि त गाउँ गाउँ जस्तै रहेछ क्या त, नुवाकोटको छेउ पुगेर आएको।
नुवाकोटतिर पुग्नु भएको?
त्यहाँभन्दा अलि एउटा साथीलाई सामान लगिदिनु पर्ने थियो।
कति हिँड्नुहुन्छ है यो काठमाडौँ भ्याली बाहिर पनि हिँड्या हिँडे तपाईँ त।
सबकी प्यारी खुसीले तान्दैन जीवन ब्रो, मेरो कान्छी बुढी हो। के भन्यो भने झार्दिनँ कसम। ल ल ओइ सबको प्यारी खुसी माथि आऊ त।
कतिवटा बुढी पालेछ?
मेरो त अहिले 20 रुपियाँको कापी भयो। ए होइन भने म अहिले भर्खरै नाङ्गै दौडिन्छु दाजु 4 बजीसम्म।
पागल।
होइन भन्यो भने ल सोध्नु।
कति बोलेको, कति बोलेको? मुखै खाली नभइकन कति बोलेको?
ए
कति हँसाउँछ नि।
कस्तो जाबो भने कहाँ हुन्छ?
ए भिनाजु ढोकिया, के छ भिनाजुको हल्ली चल्ली?
हल्ली चल्ली बेलुकालाई ठाडो हुन्छ, बिहान उठी
आला no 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 भेनाजु, No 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 no.
साला छ भेनाजु।
जस्तो सालो त्यस्तै भेना, गाह्रो छ हौ।
यस्ता साला छ।
सोध्ने प्रश्न त्यो हो।
त्यो पनि हो, मेरो बुढी अलिक सोध्ने लाग्दैन कि भिनाजु,
अनि भिनाजु जाबो रे
होइन जेठी बुढी जस्तो मिलाएर भन्न सक्दैन कि, अलिक कान्छी अलिक उत्ताउली खालको छ।
घन्टा कति नपुगे
ला ला नो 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 भेना, नो नो भेना, no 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 no.
या या या।
मेरो भयो।
तिमी कहाँ छौ जानु?
ए प्यारी सुन्यौ के भने भिनाजुले?
मैले सुनेको भए त मरिजाम पनि केही सुनेन।
भेन्टा कोच्न नपुग्यो अरे तिमीलाई।
ला अनि बिनासको कोच्नु पर्ने ठाउँमा कहाँ भेन्डा कोच्नु भने कोही भेनाजुको त झन् कामै रहन्छ भने। विनाशको हुँदा हुँदै कहाँ भेन्डा कोच्नु हो र?
समसाटी गर्न मिलिहाल्छ।
आ त्यस्तो के भेनाजुको पनि बुद्धि रहेनछ।